पौराणिक महत्व बोकेको चितवन राष्ट्रिय निकुञ्जको जंगलभित्र अवस्थित ऐतिहासिक भूमि वाल्मीकि आश्रम पुग्न सकस हुने गरेको छ। भौगोलिक रूपमा वाल्मीकि आश्रम चितवनको माडी नगरपालिका 1 मा पर्ने भए पनि यो भूमि पुग्नका लागि भारतको बाटो भएर जानुपर्छ कि त नारायणी नदीमा जोखिमपूर्ण यात्रा गर्नुपर्छ। नेपाल तर्फबाट त्यहाँ पुग्नका लागि अझै स्थलमार्ग बन्न सकेको छैन। एक रिपोर्ट। मानिसहरू आफूले इच्छाएको कुराहरू माग्नका लागि चितवन राष्ट्रिय निकुञ्जको जंगलभित्र रहेको ऐतिहासिक भूमि वाल्मीकि आश्रम आउने गरेको आश्रमका पुजारी बताउँछन्। आश्रममा दर्शनका लागि नेपाली भन्दा बढी भारतीय भक्तहरू आउने गरेको भन्दै 12 महिना तीर्थयात्री आउने सीता मन्दिरका पुजारी शेखर सुवेदीको भनाइ छ। नेपालबाट आश्रममा आउन पुल बनेको भए पनि सञ्चालनमा नहुँदा भारतीय बाटो भएर आउनुपर्दा दुःख पाउने गरेको सुवेदीले बताउनुभयो।
अब यत्रो ऐतिहासिक क्षेत्र, धार्मिक क्षेत्र यहाँ छ, यो एउटा व्यक्तिले गरेर हुने चिज छैन, राष्ट्रिय सम्पत्ति हो। यो एउटा धर्म धरोहर विश्वको प्रसिद्ध ठाउँ हो। यसलाई अलिकति चिनासीमा राम्रो गरी ल्याइदिएदेखि त दुनियाँले हेर्थे, आउँथे, जान्थे, पर्यटकीय क्षेत्र पनि हुन्थ्यो। अलिकति बाटो खोलिदिनु पर्ने, माडीदेखि यतासम्म आउने बाटो भइदियो भने इन्डिया भएर घुमेर आउनुपर्छ। यी नेपालीहरू दुई चारजना आएका छन्, कति तकलिफ गरेर आएका छन्, हुने साध्य छैन हेर्नु।
विशेष गरी वाल्मीकि आश्रममा माघे औँसी, शिवरात्रि, बोलबम सहित विभिन्न समयमा भक्तजनको भीड हुने गरेको छ। महर्षि वाल्मीकिले ब्रह्मज्ञान प्राप्त गर्नुका साथै यहीँ बसेर रामायण लेखेको स्थान भएको हरिहर मन्दिरका पुजारी राम शरण गिरीले बताउनुभयो। सीता माता वनवास बसेको र लवकुशको जन्म तथा शिक्षा दीक्षा भएकाले यस ठाउँको विशेष महत्व रहेको छ। प्राचीन त्रेता युगको हरिहरको मूर्ति सहितका रामायणकालीन संरचनाहरू रहेको उहाँको भनाइ छ।
हरिहरको मूर्ति छ, जहाँ चाहिँ नि त्यो मूर्तिबाट चाहिँ नि अब पहिले नै अब यो के भन्छ हाम्रो तत्त्व विभागले प्रमाणित गरे अनुसार त्यो चाहिँ नि त्रेतायुगको मूर्ति चाहिँ नि भन्ने चाहिँ नि छ। र यहाँ चाहिँ नि लवकुश जन्मेको ठाउँ छ, जहाँ सीता माता लवकुशलाई जन्म दिनुभएछ, सीता माताको पुत्रहरू त्यहीँ चाहिँ नि जन्म दिनुभएछ। सीता माताले पिस्ने सिलौटो लोहोरो छ, लवकुशले बाँधेको घोडा बाँधेको खम्बा छ। अनि उहाँ सीता माताको कुवा, अमृत कुवा, जहाँ चाहिँ नि अब लडाइँ हुँदाखेरि राम लवकुशको लडाइँ हुँदाखेरि त्यस समयमा थुप्रै सेनाहरू मूर्छित हुँदाखेरि त्यसै कुवाबाट अमृत छर्केर सबै सेनाहरूले जीवित गरेको अमृत कुवा हो। अनि हजुरको लवकुश पढ्ने पाठशाला पनि छ।
किताबमा पढेका कुराहरू प्रत्यक्ष रूपमा देखेर अवलोकन गर्दा प्रभावकारी हुने देखिएको तीर्थयात्रीहरू बताउँछन्। पुरातात्विक ऐतिहासिक ठाउँ भएकाले यसलाई अझ व्यवस्थित बनाउँदा जिउँदो इतिहास बन्ने कास्कीको पोखरा 33बाट आउनुभएका रमेश राज आचार्य बताउनुहुन्छ। वाल्मीकि आश्रमलाई पढ्नका लागि किताबका पाना पल्टाउनुभन्दा पनि अवलोकनबाट सबै कुरा पत्ता लाग्ने गरी संरक्षण गर्नुपर्ने उहाँको भनाइ छ। आश्रममा आउनका लागि नेपालकै बाटो प्रयोग गरेर आउने अवस्था सिर्जना गर्न सके राम्रो धार्मिक गन्तव्य बन्न सक्ने उहाँको बुझाइ छ।
यहाँ आउनका निम्ति यातायातको सुविधा चाहिँ अलि कम, यतातिरबाट चाहिँ आउनु पर्यो भने पनि इन्डियाको बाटो हुँदै आउनुपर्ने, यताबाट आउँदा पनि पैदल लगभग 1 घन्टा हिँडेर आउनुपर्ने। यो ठाउँलाई आफ्नै ठाउँबाट नेपालबाटै यहाँ चाहिँ यातायातको सुविधा जोड्न सकियो भने यो नेपालकै ठाउँ हो, नेपालकै पुरातात्विक ठाउँ हो भन्ने कुरा अझ बढी स्पष्ट पार्न सकिन्थ्यो। यो कुरामा चाहिँ यहाँका सरकारवालाहरू, स्थानीय निकाय, केन्द्रीय सरकार, सङ्घीय सरकार सबैले चाहिँ यसमा अलि ध्यान दिनुपर्ने त्यो मैले देखेँ।
नेपालबाट आश्रममा आउने भक्तजनहरू भारतको बाटो भएर आउनुभन्दा त्रिवेणी धाम स्थित नारायणी नदीबाट जोखिमपूर्ण डुङ्गाको यात्रा गरेर आउने गरेका छन्। वाल्मीकि आश्रमलाई यातायात सञ्चालनसँग जोड्दा धार्मिक पर्यटकीय दृष्टिकोणबाट महत्वपूर्ण हुने चितवनको भरतपुर 26 का बुद्धिराज देवकोटा बताउनुहुन्छ।
एकदमै यो नराम्रै लाग्यो, किनभने यही जिल्लामा आउनलाई अलिक त्यो यातायातको सुविधा त्यो खै त्यो बनाउन नसकेको कारणले, सहज बनाउन नसकेको कारणले पारीबाटै आउन सकिन्थ्यो। यहाँ अर्को अलिक धेरै घुम्नुपर्ने स्थिति
नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनयी त्रिवेणी गाउँपालिका 6 मा पर्ने त्रिवेणी धाम पुगेर नारायणी नदीमा डुङ्गा तरेर पनि वाल्मीकि आश्रम जान सकिन्छ। त्रिवेणी धामबाट वाल्मीकि आश्रम जोड्नका लागि झोलुङ्गे पुल निर्माण गरिएको भए पनि पुल सञ्चालनमा आउन सकेको छैन। पुल सञ्चालनसँगै नेपाली भूमिबाटै वाल्मीकि आश्रम पुग्ने अवस्थाको सिर्जना गर्न सकेमा यहाँको धार्मिक पर्यटकीय महत्व अझै बढ्ने थियो। हिमशिखर टेलिभिजनका लागि चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।